दुईचोटि बसिसक्यो, कार्यपालिका बैठक 25औँ 26औँ पल्ट हामी बसिसक्यौँ। तपाईँको कार्यकालमा यत्रो बैठक हुँदाखेरि अनि के यो कानुन हामी निष्क्रिय गर्नु पर्दैन थियो?
के कानुन निष्क्रिय गर्नु पर्दैन थियो?
अनि तपाईँले भनिराख्नु भएको छ नि त।
के चाहिँ?
यही विषय नि।
होइन, तपाईँले कुरै बुझ्नु भएन। त्यसको म्याद बाँकी थियो, म्याद सकिने बित्तिकै हट्यो।
मैले नबुझेको कुरा के छ भन्नुहोस् न।
म्याद सकियो, हट्यो। के छ त्यसमा?
मैले राख्नुपर्छ भनेको छु।
के भन्दै हुनुहुन्छ त?
मैले होइन, मैले भन्नु खोजेँ पार्किङमा सडकमा कालो पट्टा भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ 2 वर्षसम्म ठेकेदारहरूले जुन गरिरहेको छ त्यो निष्क्रिय किन भएन भन्नु खोजेको कि अहिले मात्रै किन निष्क्रिय हो?
हो, त्यो त्यसको म्याद बाँकी थियो, त्यही भएर निष्क्रिय भएन। तपाईँहरूको कार्यपालिकाले पहिला दिनुभएको रहेछ उसलाई काम गर्न, त्यो भएर त्यसको म्याद सकेपछि हट्यो।
त्यो दिएको त 5 वर्ष अगाडि हो नि त, त्यो भनेको त 5 वर्ष अगाडि हो।
कुरै बुझ्नु भएन। त्यो म्याद कानुनी हिसाबमा त्यसको म्याद सकिनलाई त कुर्नु परेन।
होइन, त्यो कानुन किन बनायौँ त हामीले?